ल हेर्नुहोस् दर्शकवृन्द, यतिखेर हामीले मोनालिसाको गाउँमा आइसकेको छौँ। मोनालिसाको गाउँमा यो चिसो चिसो मौसममा आइसकेर उहाँको बारेमा हामी पक्कै पनि चर्चा बटुल्नेछौँ। यतिखेर निकै नै भाइरल भइरहेकी मोनालिसा यतिखेर सामाजिक सञ्जालमा छापी खोजिरहेको छ। मोनालिसा कहाँको हुन्, के को हुन्, कुन ठाउँको हुन्, यी यावत कुरा भने तपाईँहरूमा अहिले पस्किनेछौँ। हो दर्शकवृन्द, मोनालिसा यतिखेर देशव्यापी जनताहरूको आँखाको तारो बनेको छ। किनकि उहाँको हेराइ, उहाँको बोली, उहाँसँग बोल्ने तरिका र सोसल मिडियासँग बोल्ने तरिका र त्यो बजारमा जुन चाहिँ आफ्नो व्यापार व्यवसायलाई चाहिँ अगाडि कसरी लान सकिन्छ त्यसको बारेमा र उसले व्यापार गर्ने तरिकाहरू भने सुनेरै तपाईँहरू मङ्ग हुनुहुन्छ। किनकि उहाँले यस्तो सुन्दरता छ, उहाँको वर्णन, उहाँको शरीरको बनावटहरू हेर्नुभयो भने पनि तपाईँहरू छक्क हुनुहुन्छ। कतिले त देखिसक्नुभएको होला आखिर यी मोनालिसा को हुन् त। मोनालिसा इन्डियाको मध्य प्रदेशमा पर्छ र उहाँको घर र महेश्वर भन्ने ठाउँमा उहाँ बस्नुहुन्छ र त्यहाँबाट आफ्नो व्यापारको लागि रुद्राक्षको माला झोलाभरि बोकेर अनि शरीरभरि नै मालै माला भिरेर आज महाकुम्भ मेलामा पुगेकी छिन्। महाकुम्भ मेलामा पुगेकी यी मोनालिसाले व्यापार गर्ने क्रममा उहाँको जुन दृश्य, उहाँको बनावट, शरीरहरू हेरेर मान्छेहरू दुनियाँ फिदा भएको छ। दुनियाँ फिदा भएपछि यतिखेर उसको तस्बिरलाई सँगै उसँग सेल्फी लिनको लागि हाउभाउ भएको छ। महाकुम्भमा यतिखेर चर्चा बटुलेकी अरू त्यहाँनिर आएका अरू कलाकारहरूभन्दा पनि उसले धेरै सफलता पाएको महसुस गरेको छ यतिखेर। आखिर यी मोनालिसा आखिर कसरी त्यहाँ पुगिन्? एउटा गरिब परिवारमा हुर्केको मोनालिसा त्यहाँ पुग्दाखेरि उहाँ यतिखेर भाइरल भइरहेको छिन् विभिन्न सोसल मिडियामा। यतिखेर इन्डियाको सामाजिक सोसल मिडियामा छ्याप छ्यापी उहाँको समाचार छापिरहेको छ। आखिर यी मोनालिसा सामान्य परिवारमा हुर्केकी थिइन् र आफ्नो जीविका चलाउनको लागि माला बेच्न भनी त्यहाँ पुगेको थियो महाकुम्भ मेलामा। महाकुम्भ मेलामा पुगेकी मोनालिसाको जीवनी तपाईँहरूमा सम्प्रेषण गर्दैछ। किन सामाजिक सञ्जालमा भाइरल भइरहेकी र इन्टरनेटमा निकै खोजिएकी मोनालिसाको चर्चा गर्नेछौँ। मोनालिसा यतिखेर महाकुम्भ मेलामा निकै नै चर्चा बटुलेकी थिइन्। यो छोटो समयमा निकै चर्चा बटुलेकी मोनालिसा एक गरिब परिवारमा हुर्केकी चेली हुन् र उसले आफ्नो घरबाट आफ्नो जीविका चलाउनको लागि महाकुम्भ मेला पुगेकी थिइन्। महाकुम्भ मेलामा रुद्राक्षको माला बेच्नका लागि महाकुम्भ मेला पुगेकी हुन्। उहाँको घर मध्य प्रदेश महेश्वरमा घर रहेको छ। मोनालिसा यतिखेर उमेरको हिसाबमा 16 वर्षको मात्रै हुनुहुन्छ। 16 वर्षको यो कलिलो उमेरमा आफ्नो जिम्मेवारी पुरा गर्नको लागि महाकुम्भ मेला पुगेकी थिइन्। महाकुम्भ पुगेकी मोनालिसालाई त्यहाँनिर यतिखेर आफ्नो सुरक्षा दिनेसम्म त्यहाँनिर फोटो खिच्नेको भिड लागिसकेपछि उहाँले सुरक्षा दिन समेत हाउ धौ धौ परेको थियो। आखिर मोनालिसा को हुन् त? मोनालिसा एक सामान्य परिवारमा हुर्केकी हुन्। मोनालिसाले सामान्य परिवारमा हुर्केर आफ्नो जीविकालाई चलाउँदै गर्दाखेरि रुद्राक्षको माला बेच्न भनी महाकुम्भ मेलामा पुगेकी हुन्। महाकुम्भ मेलामा पुगेकी मोनालिसाको यतिखेर जताततै इन्टरनेटमा तस्बिरहरू भाइरल भइरहेको छ। आखिर मोनालिसा को हुन्थ्यो, हिजो को थियो र आज रुद्राक्षको माला बेच्न महाकुम्भ मेलामा पुगेकी मोनालिसा यतिखेर चर्चाको शिखरमा रहेको छ। यतिखेर सामाजिक सञ्जाल सोसल मिडियामा निकै नै चर्चा बटुलिरहेको छ। उसको सुन्दरता, उसको आँखाको हेराइ, आँखाको बनावट, उसको शरीरको बनावट बयान गरेर बयान गर्न सकिँदैन। आजै सोही मोनालिसालाई यतिखेर सामाजिक सञ्जालमा छपछपी खोजिरहेको छ। आखिर मोनालिसा को हुन् त? एउटा कुनै पनि एउटा चर्चित हिरोनी भन्दा पनि उसलाई एउटा भिन्नै तरिकाले यतिखेर उसकोले चर्चा बटुलिरहेको छ। यतिखेर उहाँलाई जुन महाकुम्भ मेलामा फोटो खिच्नेको लर्को लागिरहेको छ। दर्शकवृन्द, आज यो महाकुम्भ मेलामा उपस्थिति जनाउँदै आफ्नो जीविका चलाउनको लागि रुद्राक्ष माला बेच्न पुगेकी मोनालिसा यसरी भाइरल भइरहेकी छिन्। आखिर यी मोनालिसा सामान्य परिवारमा हुर्केकी थिइन्। सामान्य परिवारमा हुर्केर आज केही पैसा कमाउन सकिन्छ कि भनेर मालाको जुत्ता जुत्ता माला बोकेर 100, 200, 300 भन्दै सोही महाकुम्भ मेलामा पुगेकी थिइन्। आज यी महिलाले गरेको कामप्रति सबैले चासोको विषय बनेको छ, सबैले खोजिरहेको छ, इन्टरनेटमा छ्यापछ्यापी खोजिरहेको छ। आखिर यी महिला को हुन् त भनेर तपाईँहरूले पनि खोजिराख्नु भएको छ होला। हो, मोनालिसा एक गरिब परिवारमा हुर्केकी चेली हुन्। उहाँ इन्डियाको मध्य प्रदेशमा पर्छ, महेश्वरमा घर छ र उहाँ केवल 16 वर्षको मात्रै हुनुहुन्छ। उहाँले गरेको कामप्रति तपाईँहरूलाई सम्मान गर्नुहुन्छ या गर्नुहुन्न? र उहाँले यो काम, यो कदम उठाउँदै गर्दाखेरि आज उहाँले गरेको यो कामप्रति तपाईँहरूको जिज्ञासा के लाग्छ? अवश्य जिज्ञासा कमेन्ट बक्समा लेख्नुहोला। मोनालिसा एउटा गरिब परिवारमा हुर्केको हो र गरिब परिवारमा एउटा माला बेच्छु भनेर त्यहाँ पुगेका यतिखेर चर्चा चुमेका यी मोनालिसालाई तपाईँहरूको मनमा लागेको कुरा अवश्य कमेन्ट बक्समा लेख्नुहोला र थप विवरण हेर्नको लागि हामीसँगै रहनुहोला।